So good morning everybody. आज चाहिँ हाम्रो सिए फाउन्डेसन अकाउन्टिङको चाहिँ chapter number 6 cost of sales and इन्भेन्ट्रिजको चाहिँ आज क्लास नम्बर 7 थियो है। सो सबै कन्सेप्ट हामीले डिस्कसन गरिसकेको छौँ, अब केही क्वेसनहरू गर्न बाँकी छ। र यो हिजो हामीले होमवर्क दिएको थियौँ practice question 6 journal for inventory भनेर भनेको थियौँ होइन। सो सबैजना यतातिर एकचोटि सर क्वेसन पढ्नुहोस्, म डिस्कसन गरिहाल्छु, त्यसपछि एमसिक्यूमा जान्छौँ है। सबैजनाले क्वेसन पढ्नुहोस्, एकचोटि सरर पढ्नुहोस्, अनि त्यसपछि मैले के भनिरहेको छु त्यो बुझ्न सजिलो हुन्छ। ओके, यतातिर हेर्नुहोस् ल। इन it's general laser होइन, in its general ledger, general ledger भनेको जहाँ सबै लेजर आएर बस्छ होइन। So in its general ledger Tamang Textiles had a balance on its inventory account at 1 January 2022 of NRS 2,349,000 है। सो ओपनिङ ब्यालेन्स कति छ त जेनरल लेजरमा तामाङ टेक्सटाइलको 1 जनवरीमा चाहिँ 2022मा 2,349,000 छ। यो भनेको 1 जनवरी 2022 को है। सो ओपनिङ ब्यालेन्स छ। At the end of the reporting period, अब रिपोर्टिङ पिरियड इन्ड भइरहेछ, 31 December 2022 भइसक्यो, एक वर्ष बितिसक्यो। So it had inventory of NRS 4,28,500 भनेर भनेको छ। ओके, सो ओपनिङ ब्यालेन्स कति छ त? ओपनिङ कति थियो 1 जनवरीमा? सबैजना 1 जनमा opening balance, opening inventory भनेको कति थियो त? 2,349,000, ठिक छ। त्यसपछि क्लोजिङ इन्भेन्ट्री कति छ 31 डिसेम्बरमा? 31 डिसेम्बर क्लोजिङ इन्भेन्ट्री कति छ? क्लोजिङ इन्भेन्ट्री यो भनेको 4,28,500 छ। अब तपाईँलाई सोधेको के छ है, गिभन इन्फर्मेसन यति हो, कुरो बुझ्नुपर्ने भनेको सुरुवात भयो यतिबाट, इन्ड भयो यतिबाट है। ओके, भन्नाले इन्डमा यतिमा तपाईँको क्लोजिङ ब्यालेन्स भयो, फर्स्टमा चाहिँ ओपनिङ ब्यालेन्स यो थियो। अब रिक्वायरमेन्ट के छ त? Prepare the journal entries to record the situation as the end of the reporting period to general ledger Tamang Textiles in preparation from drawing of the statement of profit and loss and statement of financial position. Journal entry तपाईँले बनाउनु छ हैन। सो त्यही भएर जब ओपनिङ ब्यालेन्स हुन्छ त्यो बेला हामीले जर्नल इन्ट्री के बनाउँछौँ? ओपनिङ ब्यालेन्स छ हैन, यो भनेको ओपनिङ इन्भेन्ट्री छ। हिजो हामीले के डिस्कसन गरेको थियौँ, कुनै पनि ओपनिङ इन्भेन्ट्री छ भनेपछि त्यो पछि गएर कस्ट अफ सेल्स हुन्छ। सो त्यही भएर यो 2,349,000लाई के हामीले कस्ट अफ सेल्समा पठाउनु पर्ने हुन्छ? यस हैन, yes, cost of sales to opening stock. एकदम सही भन्नुभयो कुसुमजी हैन। यस, कुसुमजीले भन्नुभयो हैन, कृष्णजीले भन्नुभयो। कुसुमजी, हामीले हिजो के डिस्कसन गरेको थियौँ? हिजो के कुनै पनि ओपनिङ स्टक छ भनेपछि त्यो हामीले कस्ट अफ सेल्समा, किनकि त्यो सामान अब बेच्छौँ, त्यो सामान राखी त राख्दैनौँ, त्यो त बेच्छौँ। सो त्यही भएर कस्ट अफ सेल्समा हामीले पठाउँछौँ त्यो ओपनिङ ब्यालेन्स भनेको होइन, opening inventory, opening stock. So त्यही भएर के इन्ट्री हुन्छ त, जब तपाईँको यो ओपनिङ स्टक छ भनेपछि यो अहिले एसेट्समा होला होइन, एसेट्समा होला। सो त्यही भएर अब एसेट्समा रहँदैन, कस्ट अफ गुड्स सोल्डमा गइहाल्छ, किनकि त्यो हामीले बेच्छौँ। सो त्यही भएर हामीले के इन्ट्री गर्छौँ त? कस्ट अफ गुड्स सोल्ड या cost of sales. Okay, account debit to opening stock yeah opening inventory, opening inventory है। ओके, जति छ पुरै 2,349,000, 2,349,000। अब के भयो त, यो जुन ओपनिङ इन्भेन्ट्री थियो एसेट्समा, यो पहिला डेबिट थियो, अब तपाईँले क्रेडिट गरिदिनु भयो भनेपछि डेबिट र क्रेडिट क्यान्सल भयो। सो त्यही भएर अब कस्ट अफ गुड्स सोल्डको अकाउन्ट मात्र देखिन्छ। कुरा बुझ्नुभयो? सो त्यही भएर ओपनिङ इन्भेन्ट्री र यो ओपनिङ इन्भेन्ट्री यो डेबिट थियो, यो क्रेडिट थियो होइन, क्रेडिट बनाउनु भयो। सो त्यही भएर यो दुवै इन्ट्री क्यान्सल भयो, अब यो इन्ट्री मात्रै रहन्छ तपाईँको। ओके, सो तपाईँले सिफ्ट गरिदिनु भयो के ओपनिङ इन्भेन्ट्री तपाईँको कस्ट अफ गुड्स सोल्डमा सिफ्ट गरिदिनु भयो। अब इयर इन्ड भयो है। यहाँ तपाईँले नारेसन्स पनि जहिले पनि जर्नल इन्ट्री राख्दाखेरि चाहिँ नारेसन्स पनि राख्नु होला। ओके है, सो हामीले यसको नारेसन्स के राख्ने छ, सिधै हामीले के गरिदिन्छौँ त, clearing opening inventory to cost of sales or transferring opening inventory to cost of sales, ए यो गर्दाखेरि भइहाल्छ है। So clearing opening inventory to cost of goods sold.
न्यारेसन्स जे क्वेसनमा भएको छ नि त्यही लेखिदिने हो। न्यारेसन्सको खासै त्यसरी मार्क्स चाहिँ इफेक्ट पर्दैन होइन, तर लेख्नु चाहिँ पर्छ हो कि तपाईँको नदिन सक्छ फेरि होइन, न्यारेसन्स नै लेखेको छैन भने न्यारेसन्स लेख्न जरुरी हुन्छ, किनकि जर्नल इन्ट्रीमा के भयो त्यो न्यारेसन्सले बताउँछ होइन। सो क्वेसनमा के भएको छ त्यो न्यारेसन्स पढ्यो भने ए यो भएको रहेछ, सो त्यही भएर यो जर्नल इन्ट्री भएको रहेछ भनेर बुझ्न सजिलो हुन्छ। अब हेर्नुहोस् तपाईँको क्लोजिङ इन्भेन्ट्री भयो होइन, कस्ट अफ गुड्समा जति पनि ओपनिङ थियो पर्चेज थियो त्यो सबै कस्ट अफ गुड्समा गइसकेको होला। सो त्यही भएर अब केही सामान बिकेन भनेपछि त्यो सबै कस्ट अफ गुड्समा गइसकेको होला। अब त कस्ट अफ गुड्सबाट घटाउनु पर्ने हुन्छ नि त। कस्ट अफ गुड्स भनेको हाम्रो एक्सपेन्सेस हो, त्यो हाम्रो डेबिट साइड हो। सो त्यही भएर कस्ट अफ गुड्स भनेको अब घट्छ, किनकि त्योभन्दा कम हामीले बेचेको छौँ। सो त्यही भएर कस्ट अफ गुड्स घट्छ र बाँकीको ब्यालेन्स भनेको कहाँ जान्छ त फेरि क्लोजिङ इन्भेन्ट्री त्यो भनेको ब्यालेन्स सिटमा जान्छ। सो त्यही भएर क्लोजिङ इन्भेन्ट्री छ भनेपछि यसको इन्ट्री के गर्छौँ, डेबिट साइड के हुन्छ, closing inventory account debit to cost of goods sold account हो कि होइन, या कस्ट अफ सेल्स अकाउन्ट, तपाईँले एउटै कुरा हो। Okay, so closing inventory account debit to COGS, cost of goods sold account हो है COGS भनेको। So 4,028,500, 4,028,500 being के गर्ने, के लेख्ने, बिङ नारेसन्समा के लेख्ने, क्लोजिङ इन्भेन्ट्री रेकर्ड गर्दैछौँ होइन। Yes, being closing inventory recorded. Okay, यसरी गर्दा यति हो दुईटा जर्नल इन्ट्री। कुसुमजी बुझ्नुभयो? Yes, closing stock recording as SCS त्यो लेख्दा पनि हुन्छ सिम्पली। यस, ओके ठिक छ। सो अगाडि बढ्छु म, आजदेखि क्वेसनहरू स्टार्ट गरौँ है, अब मजा आउँछ क्वेसनहरूमा चाहिँ। सो सरर पढ्नुहोस् एकचोटि, नत्र मै पढाइदिन्छु। ल स्टार्ट गरौँ। ओके, यहाँ हेर्नुहोस् है, 1 नम्बर सेल्फ टेस्ट क्वेसन छ, यो तपाईँको बुकको, त्यसपछि हामीले क्वेसन ब्याङ्कको पनि क्वेसन राखेको छौँ। So answer the following question. 1 नम्बरमा के भनेको छ, which of the following is the correct calculation for cost of sales भनेर भनेको छ। करेक्ट क्यालकुलेसन कस्ट अफ सेल्सको के हुन्छ भनेर भनेको छ। A number sales minus purchase, यो हो। कस्ट अफ सेल्स भनेको सेल्स माइनस पर्चेज भनेर आउँछ, आउँदैन, भनेपछि यो होइन। बी नम्बरमा opening inventory plus purchase plus closing inventory plus delivery inwards, यो हो। Opening purchase closing plus delivery, यो पनि होइन, सो यो पनि कट्छ। सी नम्बरमा हेर्नुहोस्, opening inventory plus purchase minus closing inventory plus delivery inwards हो, यो हो। ओपनिङ जोड्छौँ, पर्चेज जोड्छौँ, डेलिभरी जोड्छौँ, माइनस जति त्यो क्लोजिङ भएको छ जुन बिकेको छैन त्यो हामीले माइनस गरिदिन्छौँ। सो एक्ज्याक्टली सी नम्बर हो। सो डी नम्बर हामीले नपढे पनि हुन्छ, तर पनि एकचोटि हेरिहालौँ। डी नम्बरमा ए सेल्स माइनस हो, यो त यतिकै गलत भयो है। सो त्यही भएर सी नम्बर भयो है, एकदम सजिलो छ। यस, सो 2 नम्बर हेरौँ, distinguish between delivery inwards and delivery outwards. के डिस्टिङ्ग्विस गर्न सक्नुहुन्छ? डिस्टिङ्ग्विस गर्न सक्नुहुन्छ, डिफरेन्स छुट्याउन सक्नुहुन्छ? डेलिभरी इनवार्ड्स भनेको के हो, डेलिभरी आउटवार्ड्स भनेको के हो? यो सकिन्छ। डेलिभरी इनवार्ड्स भनेको के हो? जब हामीले सामान फ्याक्ट्रीभित्र मगाउँछौँ त्यो भनेको डेलिभरी इनवार्ड्स भयो। जब हामीले सामान बाहिर पठाउँछौँ, बेच्नको लागि पठाउँछौँ, त्यो भनेको डेलिभरी आउटवार्ड्स भयो। डेलिभरी इनवार्ड्स भनेको पर्चेजमा जोडिन्छ या हाम्रो कस्ट अफ गुड्समा जोडिन्छ। डेलिभरी आउटवार्ड्स भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हो, हाम्रो पर्चेजहरूमा चाहिँ जोडिँदैन, कस्ट अफ गुड्सहरूमा जोडिँदैन, त्यो भनेको सेलिङ कस्ट हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हो। यस छुट्याउन मिल्छ यस है। सो त्यही भएर 3 number cost of sales होइन, यो पनि भइहाल्यो। सो जुन जुन भइहाल्छ टिक गर्दै जाउँ। So 3 number cost of sales of rupees 1,400,000 purchase for the period are 1,400,000. Cost of sales is okay. Cost of sales भनेको कति छ तपाईँको 14 लाख छ। Purchase for the period are 14 lakh okay. Delivery inwards भनेको 1 लाख हैन। सो यहाँ हेर्नुहोस्, पहिला म लेख्दै गर्छु। कस्ट अफ गुड्स सोल्ड भनेको कति भनेको छ 1,400,000 भनेको छ। सो 14 लाख भयो। त्यसपछि यहाँ पर्चेज के भनेको छ, सो यो भनेको एकैछिन है, पर्चेज पर्चेज कति भनेको छ? Purchase for the period was 1,400,000, ठिक छ। त्यसपछि डेलिभरी इनवार्ड्स अफ 1 लाख भनेर भनेको छ। ओके, सो यसमा प्लस डेलिभरी इनवार्ड्स हुन्छ 1 लाख, 1 लाख। त्यसपछि delivery outwards, delivery outwards is NRS 1,50,000, closing inventory is 13 lakh, what was the opening inventory figure भनेर भनेको छ। ओके, यहाँ हेर्नुहोस् है, तपाईँलाई कस्ट अफ गुड्स सोल्ड दिएको छ, पर्चेज दिएको छ, डेलिभरी इनवार्ड्स दिएको छ, डेलिभरी आउटवार्ड्स दिएको छ र क्लोजिङ इन्भेन्ट्री पनि दिएको छ। तपाईँलाई ओपनिङ इन्भेन्ट्री निकाल्नु छ, निकाल्न सक्नुहुन्छ सबैजनाले? यस, दुई मार्क्सको छ भनेपछि एउटा एउटा डिफ्रेन्स छुट्याए पुग्छ, तर पनि तपाईँलाई जति आउँछ नि त्यो लेखिदिनु होला, दुईवटा तिनवटा पोइन्टमा लेखिदिनु होला। ओके है, बेटर हुन्छ, किनकि इक्जामिनरले इम्प्रेसन राम्रो पर्छ, तर पनि एउटा दुई मार्क्सको छ, एउटा एउटा डिफ्रेन्स छुट्याए भइहाल्छ। ओके, सो त्यही भएर पर्चेज दिएको छ, डेलिभरी इनवार्ड्स दिएको छ र यहाँ purchase plus delivery inwards plus opening stock हैन, ओपनिङ स्टक र माइनस क्लोजिङ स्टक हामीले गर्छौँ हैन। माइनस क्लोजिङ स्टक गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड आउँछ, यो गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड आउँछ। अब हामीलाई यो दिएको छ, यो दिएको छ, यो दिएको छ, यो क्लोजिङ स्टक पनि दिएको छ। क्लोजिङ स्टक भनेको कति छ? यो डेलिभरी आउटवार्ड्स भनेको त हामीले हेर्दैनौँ, सो त्यही भएर यो काटिदिएँ है मैले। सो 13 लाख छ हैन क्लोजिङ इन्भेन्ट्री, यो भनेको 13 लाख छ, 13 लाख छ है, 1,300,000 छ। सो टोटल भनेको 14 मिलियन, ए जा 14 मिलियन भन्छु, 1,400,000 भनेपछि तपाईँलाई यो निकाल्नु छ। सो निकाल्न सक्नुहुन्छ सबैजनाले हैन? कसरी निकाल्ने यहाँबाट हेर्नुहोस्, पर्चेज दिएको छ, डेलिभरी इनवार्ड्स दिएको छ, ओपनिङ स्टक दिएको छैन, यो निकाल्नु छ, क्लोजिङ स्टक दिएको छ, यो सबै जोड घटाउ गरेर यो 14 लाख आउनुपर्छ हैन, 14 लाख आउनुपर्छ। भनेपछि तपाईँको ओपनिङ स्टक कति होला त? ओपनिङ स्टक कति होला? के निकाल्न सकिन्छ? के निकाल्न सकिन्छ? कसरी निकाल्नुहुन्छ? छिटो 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 छिटो। 12 लाख आउँछ, 12 लाख आउँछ, पक्का पक्का 12 लाख आउँछ। यस, यो भनेको ब्यालेन्सिङ फिगर त हुन्छ नि, ब्यालेन्सिङ फिगर यो होइन। यो 14 लाख पुर्याउनको लागि यहाँ कता हाल्नु पर्यो, कति हाल्नुपर्छ, त्यही हो ब्यालेन्सिङ फिगर भनेको, हो कि होइन? किनकि यो माइनस के अरे यहाँ हेर्नुहोस्, यो 13 लाख भनेको माइनस गर्नुपर्छ, यो टोटल आउन 14 लाख आउनुपर्छ। सो त्यही भएर कति हुन्छ त? 14 लाख प्लस 1 15 लाख भयो होइन। 14 लाख पर्चेस गरेको छ र त्यसपछि डेलिभरी इनवार्ड्स 1 लाख भएको छ, सो 15 लाख भयो र 15 लाख माइनस 13 के अरे यो 15 लाख, यो 13 लाख हो कि कति हो? यस, 14 लाख भयो, 1 15 लाख भयो, 13 लाख भनेपछि 14 लाख 1 15 लाख भयो र माइनस 13 लाख गर्दाखेरि कति आउँछ? 14 1 15 र यहाँ फेरि 14 ल्याउनु छ है। सो यहाँ 14 ल्यायो, 14 1 15 माइनस 13 गरिदियो भने कति आउँछ? 14 1 15, 15 माइनस 13 भनेको 2 आउँछ। यस, 2 आउँछ हैन। अब 2 आउँछ भनेपछि यहाँ हेर्नुहोस्, यहाँ कति हाल्नुपर्छ 14 आउनको लागि? 2 आइरहेको छ, त्यसो भए हामीलाई 14 लाख ल्याउनु छ भनेपछि कति जोड्नु पर्यो? 2 लाख आइरहेको छ, 14 आउनु पर्यो भनेपछि कति जोड्नु पर्यो? 12 जोड्नु पर्यो, हो कि होइन? टोटल गरेर माथिको मात्रै जोड हिसाब गरेर 2 लाख आइरहेको छ, तर आउनु कति पर्यो? 14 लाख आउनु पर्यो। सो त्यही भएर कति जोड्नु पर्यो त? 12 लाख जोड्नु पर्यो। या सिम्पली बुझ्दाखेरि यस रामजीले भन्नुभयो 14 लाख माइनस 2 लाख गरिदियो भने आइहाल्यो नि सर ब्यालेन्सिङ फिगर, यस। सो त्यही भएर 12 लाख आइहाल्यो। सबैजनाले बुझ्नुभयो ब्यालेन्सिङ फिगर होइन? यो मैले फर्मेटमा गरिदिएको, सो तपाईँलाई सजिलो हुन्छ भनेर टोटल गरेर होइन 14 लाख ल्याउनु छ। सो त्यही भएर यहाँ कति पुगेको छैन त्यो हालिदिने हो हामीले। के सबैजनाले बुझ्नुभयो? यस, ओके। कुसुमजी बुझ्नुभयो तपाईँले? यस, ओके। सो सिम्पल छ। सो त्यही भएर 12 लाख आउँदैछ भनेपछि ब्यालेन्सिङ फिगर सिधै हामीले 12 लाख टिक गरिदिने हो है, सी एन्सर भयो। त्यसपछि 4 नम्बरमा के भनेको छ? Give 3 reasons why inventory might have to be write off भनेर भनेको छ। इन्भेन्ट्री किन राइट अफ हुन्छ, तिनवटा रिजन्स दिनुहोस् भनेर भनेको छ। किन राइट अफ कति बेला हुन्छ? राइट अफ भनेको के हो त? भ्यालु हामीले एक्सपेन्सेसमा क्लेम गरिदिने, त्यति इन्भेन्ट्रीको भ्यालु। जुन बेला गुड्स हराउँछ हैन, जुन बेला गुड्स हराउँछ त्यो बेला यस एकदम सही। लस भयो भने चाहिँ हामीले राइट अफ गरिदिन्छौँ। कुनै ड्यामेज भयो भने त्यसको त क्लेम गर्न मिल्दैन, त्यो बिक्दा पनि बिक्दैन, सो त्यो पनि राइट अफ गरिदिन्छौँ। कुनै अब्सोल्युट भइसक्यो है भन्नाले हराइसक्यो, त्यसको फेसन नै हराइसक्यो भनेपछि त्यो पनि हामीले राइट अफ गरिदिन्छौँ। यस तिनवटा रिजन त्यसै भइहाल्यो, ड्यामेज, लस, स्टोलन। लस भनेको लस्ट हैन, लस र स्टोलन यो अब्सोल्युट लेख्नु होला। LOSS जुन लेख्नु भएको छ नि कृष्णजी, त्यसलाई तपाईँले अब्सोल्युट लेखिदियो भने चाहिँ त्यो बेटर हुन्छ हैन। अब्सोल्युट भनेको यसको भ्यालु हराइहाल्यो भनेको। ओके, सो लस्ट या स्टोलन, लस्ट अर स्टोलन भइहाल्यो, अर्को ड्यामेज भइहाल्यो, अर्को अब्सोल्युट आइटम भइहाल्यो है। अब्सोल्युट आइटम भनेको त्यो फेसन नै गायब भइसक्यो, गायबै भइसक्यो। सो त्यही भएर ओके, सो तिनवटा रिजन तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ हैन। एउटा म यहीँ लेखिदिन्छु, damaged 1 number, 2 number, stolen or lost, 3 number obsolete. Okay, ठिक छ। यो स्पेलिङ सर LET हुन्छ होला, अब्सोल्युट। ओके, त्यसपछि 5 नम्बर हेरौँ। Seti Trading has the following inventory movements during May भनेर भनेको छ। एउटा सेती ट्रेडिङ छ, त्यसले चाहिँ यो मुभमेन्टहरू गरेको छ भनेर भन्दैछ। सो त्यसपछि ओपनिङ इन्भेन्ट्री कति छ? 2 मेमा गुड्स इन भनेर 40 युनिट्स आएको छ 900 को। त्यसपछि 10 मे गुड्स आउट भने 15 May goods in goods out, 24 May goods in. Assuming that the business value inventory on FIFO basis, what will be the value of the closing inventory at the end of the month भनेर भनेको छ। सो FIFO बेसिसमा यसले सोधिरहेको छ। सो त्यसपछि भ्यालु यसको कति हुन्छ FIFO बेसिसमा, के हामीले निकाल्न सक्छौँ? FIFO बेसिसमा भन्दैछ भनेपछि के निकाल्न सक्छौँ? यस, यसको भ्यालु कति हुन्छ FIFO बेसिसमा? यस सकिन्छ। FIFO बेसिसमा हामीले के खालि क्यालकुलेट गर्दा भइहाल्छ, खालि जुन आइटम आउट गएको छ त्यो क्यालकुलेट गर्दाखेरि भइहाल्छ हैन। यस, सो त्यही भएर आउट कुन कुन भएको छ, एउटा यो भएको छ, यो भएको छ हैन, दुईटा आउट भएको छ। सो त्यही भएर यो 10 मेमा जुन आउट भयो होला, कति आइटम्स आउट भएको छ त? 60वटा आइटम्स आउट भएको छ, ए होइन 50वटा आइटम्स आउट भएको छ। 50वटा आइटम्स आउट भएको छ भनेपछि कुन कुन आइटम्स आउट भयो होला? एउटा त 40,000 वाला भयो होला हैन, र अर्को 10 आइटम भनेको 1000 वाला, ए 40 भनेको 900 वाला भयो होला, माथिको त 900 छ नि ओपनिङ ब्यालेन्स, र 10 आइटम भनेको 1000 वाला भयो होला हैन। सो यो भनेको 50 आइटम भयो, ठिक छ। त्यसपछि र यहाँबाट तपाईँको 50 अझ बचेको छ है। सो त्यसपछि अर्को आउट भनेको कुन छ त? 18 मेमा फेरि आउट भएको छ, कति आउट भएको छ त? 45 आइटम आउट भएको छ। 45 आइटम आउट भएको छ भनेपछि त्यो सबै 1000 वाला आउट भएको होला हैन, सबै 1000 वालै आउट भएको होला। यो जुन 50 आइटम बाँकी छ यहीँबाट पुगिहाल्छ 45। सो त्यही भएर 45 इन्टु 1000 यो सबै आउट भयो होला। बाँकी सबै भनेको बाँकी नै छ, यो यहाँबाट 5 अझ पनि स्टिल बाँकी छ, यहाँबाट 5 आइटम स्टिल बाँकी छ। सो त्यही भएर तपाईँको क्लोजिङ इन्भेन्ट्री के भइहाल्छ त? क्लोजिङ इन्भेन्ट्री तपाईँको 5 इन्टु 1000, 5 इन्टु 1000, यहाँबाट यसको 5 आइटम बाँकी छ। सो त्यही भएर 5 इन्टु 1000, यसको त 70 वाला त 70 आइटम त पुरै बाँकी छ 1100। त्यसपछि यसको 80 इन्टु 1100 पुरै बाँकी छ। कति भइहाल्यो? कति भइहाल्यो टोटल? 1,70,000, 1,70,000। ओके, सो 1,70,000 एन्सरमा छ, 1,70,000 सीको एन्सरमा छ। के सबैजनाले बुझ्नुभयो हैन? सजिलो छ क्वेसन। FIFO बेसिसमा हैन, हामीले जुन जुन कुरा गरेर गरेको थियौँ नि त्यो तपाईँको एमसिक्यूमा सोध्न सक्छ। त्यही भएर जय माता दी जय माता दी गरेर नलगाउने, क्यालकुलेट गर्ने, सल्भ गर्ने र जुन एन्सर आउँछ त्यो टिक गर्ने। ओके है, ओके। सो टाइम यस्तो छ, पहिला अब पहिला पहिला जमानामा नपढेर गर्ने एमसिक्यू त हो नि, जय माता दी गरेर लगाइदियो भने भइहाल्यो नि, सबसे सजिलो एमसिक्यू लाग्थ्यो है। अहिले मान्छेहरूलाई जब सबै इक्जाममा एमसिक्यू राख्न थालेको छ नि, अनि अहिले लाग्छ कि एमसिक्यू त धेरै गाह्रो रहेछ हैन, सोचेको भन्दा नि धेरै गाह्रो रहेछ।
त्यो सब्जेक्टिभमा त स्टेप मार्किङ त आइहाल्छ नि, एमसिक्यूमा त त्यो पनि आउँदैन हैन। आधी प्रोसेस ठिक भयो भने त्यहाँ त मार्क्स आइहाल्छ हैन, दिन सक्छ नि त है। तर एमसिक्यूमा त एन्सर गलत फुल मार्क्स गयो है। सो त्यही भएर ओके, सो त्यही भएर कन्फिडेन्स प्र्याक्टिस गरेर जानुपर्छ। ओके, सो त्यही भएर कुरा बुझ्नुभयो सबैजनाले 1,70,000 कसरी आयो हैन। यस, तपाईहरुलाई त बुझाउनु पर्दैन, मजाले बुझिसक्नु भएको छ। त्यसपछि 6 नम्बर, कहीँ नबुझ्यो भने सोध्नु होला है, सर यो कसरी भयो भने ठ्याक्क सोध्नु होला, त्यहाँ एक्सप्लेन भइहाल्छ। किनकि च्याप्टरको लास्ट भनेको तपाईँको कन्सेप्चुअली र बुझ्ने भनेको क्वेसनबाट हो, यहाँ पनि बुझ्न सक्नुभयो भने च्याप्टर बुझ्न सक्नुहुन्न फेरि। ओके, सो त्यही भएर 6 number, the inventory records for Simon last month were as follows हैन। लास्ट मन्थको रेकर्ड्स छ, last month were as follows. So इन्भेन्ट्रीको record छ, इन्भेन्ट्री रेकर्ड्स, इन्भेन्ट्रीको रेकर्ड्स लास्ट मन्थ। सो त्यही भएर के के छ त, 2 फेब्रुअरी दिएको छ, पर्चेज गरेको छ, ए पर्चेज गरेको छैन, 2 फेब्रुअरीमा सेल्स गरेको छ, 13 फेब्रुअरीमा पर्चेज गरेको छ, 21 फेब्रुअरीमा सेल्स गरेको छ, 29 फेब्रुअरीमा सेल्स गरेको छ। ठिक छ। So opening inventory was 600 units, opening inventory भनेको 600 युनिट्स थियो, मेजर एट 12 मिलियन, ओहो महँगै रहेछ, 600 units measured at 12 million. Purchase in February were all rupees 31,250 per units हैन। जुन यो पर्चेज गरेको छ नि, यो भनेको पर युनिट्स कति छ त, यो भनेको पर युनिट्स तपाईँको इन्टु यो 31,250 पर युनिट छ, 31,250 भनेपछि टोटल है। सो ओके, सो यति भइहाल्यो तपाईँको टोटल पर्चेज भनेको हैन। सो तपाईँलाई सोधेको के छ त, the total cost of sales in February using average cost method है is to be nearest as हैन, कति जति हुन्छ एभरेज कस्ट मेथडबाट चाहिँ तपाईँले टोटल कस्ट निकाल्नुहोस् भनेर टोटल कस्ट अफ सेल्स है। सो सिओजिएस निकाल्न भनेको छ तपाईँलाई, सिओजिएस निकाल्न भनेको छ, कस्ट अफ सेल्स निकाल्न भनेको छ। भनेपछि जुन सामान हामीले बेचेको छौँ त्यो कस्ट हामीलाई कति परेको छ त्यो निकाल्न भनेको छ। अब एभरेज कस्ट मेथड भनेको हामीले कहिले कहिले एभरेज कस्ट निकाल्छौँ त, जहिले जहिले हामीले किन्छौँ कि बेच्छौँ, जहिले जहिले हामीले पर्चेस गर्छौँ त्यो बेला हामीले एभरेज कस्ट निकाल्छौँ हैन। सो हो कि होइन? यस, पर्चेस गर्दाखेरि एभरेज कस्ट निकाल्छौँ। भनेपछि फर्स्टको ओपनिङ इन्भेन्ट्री कति थियो तपाईँको, 600 युनिट्स थियो ओपनिङ इन्भेन्ट्री, र यो बेला यसको भ्यालु कति थियो त, 12 मिलियन थियो। 12 मिलियन भनेको कति हो त, 1 करोड 20 लाख हो हैन। 1 करोड 20 लाख भनेपछि पर युनिटको भ्यालु निकाल्न मिल्छ ओपनिङको, यही म साइडमा गरिदिन्छु है। ओपनिङको पर युनिटको भ्यालु, ओपनिङवाला पर युनिट, ओपनिङ भनेको कति छ, ए 1,020,000 भनेपछि ए के अरे 12 मिलियन भनेपछि 1 करोड 20 लाख, 1 करोड 20 लाख डिभाइडेड बाई कति थियो, 600 युनिट्स। पर युनिट निकाल्नुहोस् त यसको कति आउँछ, 20,000, 20,000, ओके 20,000 आयो हैन। र अर्कोको त पर युनिट्स दिएकै छ, यसमा किनेको कति छ, 800 युनिट्स किनेको छ भनेपछि यसमा पर युनिट यसलाई दिएकै छ 31,250। ठिक छ, यो पर युनिट्स मात्र निकालिदिए। अब हामीले यो दुईटाको एभरेज गरेर जुन क्यालकुलेट गर्छौँ त्यो मिल्दैन। किन मिल्दैन? किनकि यहाँ 600 युनिट्सको गरेको छौँ, यहाँ 800 युनिट्सको गरेको छौँ हो। सो त्यही भएर त्यसरी चाहिँ मिल्दैन। ओके, यहाँ पनि 600 भएको, यहाँ पनि 600 भएको भए त्यसरी मिल्न सक्थ्यो युनिट्स यदि इक्वल भएको, तर यता चाहिँ युनिट्स डिफ्रेन्स छ। सो त्यही भएर यताबाट कहिले पनि क्यालकुलेसन नगर्नु होला, पर युनिट्स निकालेर एभरेज कस्ट कहिले पनि नगर्नु होला, त्यो बानी बिग्रिन्छ त्यसको है। सो त्यो भएर यो मिल्ने चान्स हुँदैन। त्यही भएर टोटल गर्ने। ओके, टोटल गर्नुहोस् त, टोटल पर्चेजिङ कस्ट कति भएको छ, ओपनिङ स्टकको कति थियो, ओपनिङ स्टक 600 युनिट्स थियो, 600 युनिट्स, र रुपिज कति थियो त, अमाउन्ट भनेको 12 मिलियन थियो हैन, 12 मिलियन। र अर्को पर्चेज गरेको छ, पर्चेज पनि कति 800 गरेको छ, 800 इन्टु 31,250 गर्नुहोस् त टोटल कति आउँछ, 800 इन्टु 31,250। म तपाईँलाई एमसिक्यू गर्दा कहाँ तपाईँले गलत गर्न सक्नुहुन्छ, कहाँ तपाईँले कसरी सोच्न सक्नुहुन्छ, सो त्यो सबै कुराहरू भन्छु। ओके, सो त्यही भएर त्यो चाहिँ होस पुर्याउनु होला। कति हुन्छ, 800 इन्टु 31,250, 25 मिलियन होला कि 2 करोड 50 लाख। ओके, 25 मिलियन नै हो, ठिक छ।
सो 25 मिलियन भनेपछि टोटल कति भयो? 25 र 12 मिलियन भनेको तपाईँको 37 मिलियन भयो। 37 मिलियन। टोटल युनिट्स भनेको कति भयो त? 600 र 800 भनेको 1400 भयो। अब पर युनिट कस्ट निकाल्नुहोस्। पर युनिट कस्ट कति आउँछ? 37 million divide by 1400 कति आउँछ सर? एहे, यहाँ त बेचिदिएको छ नि 500, गलत गर्यो नि त हामीले। यहाँ पर्चेस गरेको छ तर योभन्दा पहिल्यै 500 बेचिदिएको छ, यो गलत भयो, गलत भयो। यहाँ 600 हुँदैन, 600 हुँदैन। यहाँ कति हुन्छ? 500 बेचिदिएको छ भनेपछि 100 मात्र हुन्छ नि त, 100 मात्र बाँकी छ है। 100 मात्र बाँकी छ भनेपछि कति भयो? पर युनिटको हामीले क्यालकुलेट गरिसकेको थियौँ 20,000 भनेपछि 100 युनिट मात्र बाँकी छ भनेपछि कति हुन्छ? यो गलत भयो, बेचिसकेको छ है। सो यहाँ 100, यहाँ टोटल युनिट्स भनेको 900 मात्रै हुन्छ, 900 बेचिसकेको छ। पर युनिट्स हामीले 20,000 निकालिसकेको छौँ। सो 100 युनिट्स मात्र बाँकी छ, हो कि होइन? 500 त बेचिसकेको छ है। सो 100 युनिट्स मात्र बाँकी छ भनेपछि 20,000 इन्टु 100 भनेको कति हुन्छ? 20,000 इन्टु 100 2 मिलियन। ओके, सो यहाँ 2 मिलियन मात्रै हुन्छ नि त होइन? अनि टोटल भनेको कति भयो? 27 मिलियन, 27 मिलियन होइन? त्यही त बेचिसकेको, कसैले ध्यान दिनु भएन त। ओके, सो टोटल युनिट्स भनेको 900 भयो र 27 मिलियन। कति आउँछ पर युनिट? पर युनिट कति आउँछ? 30,000। ओके, पर युनिट भनेको 30,000 आयो, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो किन यो जुन 500 बेचिसकेको छ त्यो हामीले घटाएको हो, किनकि यो 500 भनेको कतिको पर युनिटमा बेच्यो होला? 20,000को पर युनिटमा बेचेको होला। ओके, किनकि योभन्दा पहिला तपाईँको एभरेज कस्ट कति आइरहेको थियो? 20,000 आइरहेको थियो। सो त्यही भएर यो 500 बेच्दाखेरि 20,000को कस्टमा गयो होला है, 20,000को कस्टमा। अर्को तपाईँले किन्नुभयो अनि बल्ल तपाईँको एभरेज कस्ट चेन्ज हुन्छ। तपाईँले फेरि 800 मिलियन किन्नुभयो भनेपछि एभरेज कस्ट होइन 800 के अरे 800 युनिट्स भनेको 31,250 पर युनिट्समा किन्नुभयो, टोटल कस्ट भनेको कति भयो त? 25 मिलियन भयो। तर तपाईँको एभरेज कस्ट भनेको चेन्ज भइहाल्छ, किनकि 100 युनिट्स भनेको पहिलादेखि नै तपाईँसँग छ। सो त्यही भएर टोटल कस्ट जोड्नुहोस् होइन, डिभाइडेड बाई टोटल युनिट गरिदिनुहोस् है। सो त्यही भएर 2 मिलियन भनेको पहिलाको कस्ट थियो होइन, 20,000देखि नै लिने हो। र त्यसपछि जुन 800 छ किन्नु भएको त्यसको टोटल कस्ट जोड्नुहोस्। टोटल कस्ट भनेको तपाईँको 27 मिलियन आइहाल्छ र 27 मिलियन डिभाइडेड बाई 900 युनिट्स। अहिले 800 किन्नु भएको छ, पहिला 100 थियो, सो त्यही भएर 900 युनिट्स गर्यो भने 30,000 आइहाल्छ। अब यो 400 पठाएको छ, यो पनि कतिमा जान्छ? 30,000मा जान्छ। जुन यो 200 पठाएको छ यो पनि कतिमा जान्छ? 30,000मा जान्छ। र अब जति बचेको छ त्यो पनि 30,000मै रहन्छ, किनकि अब कुनै पर्चेस गरेको छैन। सो त्यही भएर एभरेज कस्ट भनेको चेन्ज हुँदैन। सो त्यही भएर हामीसँग टोटल कति थियो? 900, 900बाट 400 पठायो 500, 500बाट फेरि 200 पठायो, कति भयो त? 300 होइन? सो 300 बाँकी छ। तपाईँलाई के भनेको छ? टोटल कस्ट अफ सेल्स भनेर भनेको छ। सो यहाँ हेर्नुहोस्, यो 500 भनेको कतिमा जान्छ? यो 500 भनेको कतिमा गयो होला? 20,000मा गयो होला, हो कि होइन? यस, यो 500 भनेको 20,000मा गयो होला। यो 400 भनेको कतिमा गयो होला? 30,000मा गयो होला। र यो 200 भनेको पनि कतिमा गयो होला? 30,000मा गयो होला है। सो त्यही भएर टोटल कस्ट अफ सेल्स भनेको कति हुन्छ यो सबै जोडिदिनुहोस्। यो तिनवटा कस्ट अफ गुड्स सोल्ड भन्दैछ। यदि तपाईँलाई क्लोजिङ स्टक सोधेको भए होइन कति हुन्छ भनेर तपाईँले के गर्नुहुन्थ्यो त? यो 300 इन्टु 30,000 गर्नुहुन्थ्यो। यो क्लोजिङ स्टक भयो तपाईँलाई कस्ट अफ गुड्स सोल्ड भनेको छ। सो यसरी जुन सामान बेच्नु भएको छ त्यसको कस्ट कति परेको छ। सो यो माथि 20,000मा पठाउनु भएको छ, यो भने 400 भनेको 30,000मा पठाउनु भएको छ, यो 200 भनेको पनि 30,000मा पठाउनु भएको छ। कति हुन्छ? 28 million. Okay, so 28 million B number. के सबैजनाले बुझ्नुभयो यो कुरो? यो कुरो के सबैजनाले बुझ्नुभयो? कृष्णजीले बुझ्नुभयो, रामजीले बुझ्नुभयो, कुसुमजी, दिपेशजी, सबैजनाले? छिटो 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 सबैजनाले बुझ्नुभयो? म अगाडि बढ्छु अनि। ओके है, सो मजाले बुझिहाल्नुभयो। सो एभरेज कस्ट त्यसरी निकाल्ने हो है। यहाँ यदि कस्ट अफ गुड्स सोल्ड छोडेर क्लोजिङ स्टक सोधेको भए तपाईँले 300 इन्टु 30,000 गर्नुहुन्थ्यो, त्यसरी गर्नुहुन्थ्यो। तर तपाईँले कस्ट अफ गुड्स सोल्ड भनेको छ, सो जुन सामान हामीले बेचेको छौँ त्यसको कस्ट निकाल्नु छ, त्यो कतिमा पठाएको हामीले, होइन? सो यहाँ माथि एभरेजमा एभरेज कस्टहरू निकालेको हामीले है। ओके, सो त्यसपछि 7 नम्बर हेरौँ है। 7 नम्बर भनेको what would be the effect on a business profit of discovering that inventory with a cost of Rs 12,50,000 and a net realizable value भनेको 10 lakh had been omitted from the inventory count at the end of the reporting period भनेर भनेको छ। के भनेको छ एकचोटि फेरि हेर्नुहोस्। What would be the effect on a business profit, बिजनेसको प्रफिटमा के इफेक्ट हुन्छ, कति बेला कुन इफेक्ट हुन्छ? यस, ठिक छ। So what would be the effect of the business profit of discovering that inventory with a cost of एउटा इन्भेन्ट्री छ जसको कस्ट कति परेको थियो तपाईँलाई? 12,50,000 परेको थियो, होइन? 1,250,000 भनेको 12,50,000 एउटा इन्भेन्ट्रीको कस्ट परेको थियो। And a net realizable value, तर त्यसको नेट रियलाइजेबल भ्यालु भनेको कति, मार्केटमा बेच्दाखेरि कति आउँथ्यो त? 10 लाख मात्र आउँथ्यो। तपाईँको किनेको प्राइस भनेको 12,50,000 परेको थियो, तर तपाईँले मार्केटमा गएर बेच्दाखेरि चाहिँ 10 लाख मात्र हुन्थ्यो। सो त्यही भएर had been omitted from the inventory count at the end of the reporting period। अब त्यो छुट्यो है, काउन्टिङ गर्दाखेरि तपाईँको छुट्यो भनेपछि त्यसले गर्दाखेरि के हुन्छ त, होइन, तपाईँको प्रफिटमा के असर पर्छ त भनेर भनेको छ। ए नम्बर भनेको an increase of 12,50,000, होइन, प्रफिट 12,50,000ले बढाइदिन्छ रे। An increase of Rs 10 lakh, a decrease of 2,50,000, no effect भनेर भनेको छ। के हुन्छ? के हुन्छ? तपाईँको इन्भेन्ट्री काउन्टमा छुटेको छ, इन्भेन्ट्रीको काउन्टमा छुटेको छ, के हुन्छ इन्भेन्ट्रीको काउन्टमा? के इन्क्रिज कि डिक्रिज? प्रफिट त्यसले गर्दाखेरि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? सबैजनाले यो कुरा मलाई पहिला भन्नुहोस्। यदि इन्भेन्ट्रीको काउन्टमा छुटेको छ भनेपछि इन्क्रिज हुन्छ। कसरी इन्क्रिज हुन्छ? इन्क्रिज हुन्छ कसरी? त्यो काउन्ट गर्न छुटेको छ, इन्क्रिज कसरी हुन्छ? इन्भेन्ट्रीको काउन्टमा छुटेको छ, काउन्टिङ गर्दाखेरि ए ल छुटेको छ, काउन्टिङ गर्दाखेरि क्लोजिङ इन्भेन्ट्री गर्दाखेरि त्यो छुट्यो रे, कसरी इन्क्रिज हुन्छ प्रफिट त्यसले गर्दाखेरि? यो एन्सर नहेर्नुहोस्, पहिला आफैले सोच्नुहोस् कसरी इन्क्रिज हुन्छ, मलाई रिजन दिनुहोस्। इन्क्रिज कसरी हुन्छ? इन्भेन्ट्रीको काउन्ट गर्दाखेरि क्लोजिङ इन्भेन्ट्री कति हाम्रो हिसाबमा सामान बाँकी छ त्यो गयो, काउन्ट गर्यो, सो छुट्यो त्यो, होइन? 12,50,000 कस्ट परेको थियो, 10 लाखको नेट रियलाइज भ्यालु थियो, त्यो काउन्ट गर्न छुट्यो भनेपछि त्यसले गर्दाखेरि स्टक not deduct, एकदम सही भन्नुभयो, होइन? किन इन्क्रिज हुन्छ त? एकचोटि फेरि भन्नुहोस्। What would be the effect of a business profit of discovering that inventory with a cost of 12,50,000 and net realizable value of Rs 10,000 had been omitted from the inventory count at the end of the reporting period? भनेपछि हामीले सुरुमा पढ्दाखेरि हामीले के भनेको थियौँ त, यदि तपाईँले क्लोजिङ स्टक बढाएर लेख्नुभयो भने तपाईँको प्रफिट घट्छ, क्लोजिङ स्टक घटाएर लेख्नुभयो भने प्रफिट बढ्छ। त्यो हामीले गरेको थियौँ, एउटा कता कता स्ट्राइक भइरहेको छ, यस त्यो स्ट्राइक भइरहेको छ। सो त्यही भएर हामीले अब 12,50,000 र 10 लाखमा त दुवै क्यालकुलेट गर्दाखेरि कुन लिन्छौँ त, नेट रियलाइजेबल भ्यालु लो छ, सो त्यो लिन्छौँ। सो त्यही भएर हामीले क्लोजिङ स्टक कम भ्यालुमा रेकर्ड गरेको छौँ, होइन? सो त्यही भएर तपाईँको प्रफिट भनेको यो इन्क्रिज भइहाल्छ। ओके, यस 10 लाख नै, होइन? सिम्पली बुझ्दाखेरि तपाईँको बी नै एन्सर हुन्थ्यो। किन? किनकि तपाईँले बुझ्नु भएको छ कस्ट र नेट रियलाइजेबल भ्यालु भनेको लोवर हुन्छ, सो त्यही भएर यो 10 लाख नै हुन्थ्यो, 10 लाखको अरू कुनै अप्सन छैन, सो त्यही भएर तपाईँले 10 लाख नै सेलेक्ट गर्नुहुन्थ्यो। त्यो छुट्टै कुरा हो, तर अब लजिक पनि बुझिहाल्नु भयो, होइन? हामीले सुरुमै के गरेको थियौँ त, क्लोजिङ स्टक बढाएर लेख्यो भने प्रफिट यता घटिहाल्छ, क्लोजिङ स्टक घटाएर लेख्नुभयो भने यता प्रफिट बढिहाल्छ। Okay, so 8 number, Bidur has 3 lines of inventories at an end of reporting period, होइन? यो छ, Bidur has 3 lines of inventories at an end of reporting period. Original purchase price भनेको कति छ? 150, होइन? वाइको तिनवटा प्रोडक्ट छ, होइन? 3 लाइन्स अफ इन्भेन्ट्री छ, एक्स छ, वाइ छ, जेड छ, ठीक छ। Original purchase price per unit भनेको कति छ? 150, 650, 500, एक्स वाइ जेडको। Estimated future selling price per unit भनेको कति छ? 425, 600, ए सरी 425, 800 र 350। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको 75, 250। युनिट्स इन इन्भेन्ट्री कति छ त? 100, 200, 250 छ। सो के भनेको छ? At what value should the inventory appears in the financial statement at the end of the reporting period? त्यसो भए इन्भेन्ट्रीको कति भ्यालु हुन्छ भनेर सोधेको छ, हैन? सो युनिट्स इन इन्भेन्ट्री लास्टमा कति छ त? 100 युनिट्स, 200 युनिट्स, 250 युनिट्स बाँकी छ, ठिक छ। तपाईँले कतिमा रेकर्ड गर्नुहुन्छ ब्यालेन्स सिटमा? यो 100को जस्तै ओरिजिनल पर्चेस प्राइस 150मा किन्नु भएको छ, इस्टिमेटेड फ्युचर सेलिङ प्राइस भनेको कति छ? 425 छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको 25 रुपियाँ छ। कि सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हामीले रेकर्ड गर्छौँ त? कस्टमा रेकर्ड गर्छौँ? गर्दैनौँ। सो त्यही भएर हाम्रो कस्ट भनेको यहाँ कति भयो त? 150 रुपियाँ भयो है। 150 रुपियाँ भयो भनेपछि र कि त net realizable value selling and distribution cost भनेको तपाईँको नेट रियलाइजेबल भ्यालु भनेको कति भइहाल्छ? 425 माइनस 75, यो भनेको नेट रियलाइजेबल भ्यालु भइहाल्छ, हैन? सो त्यही भएर this minus this minus गर्यो भने नेट रियलाइजेबल भ्यालु आउँछ। सो त्यही भएर तपाईँको नेट रियलाइजेबल भ्यालु यो वाला कति भयो त? 425 माइनस 75, 350 भयो नेट रियलाइजेबल, र यता 150 छ। कस्ट कतिमा रेकर्ड गर्नुहुन्छ? 150मै रेकर्ड गर्नुहुन्छ तपाईँले, हैन? सो इन्टु 150, ओके। त्यसपछि अर्को वाइको कुरा गरौँ। तपाईँलाई कस्ट कति परेको थियो? 650 रुपियाँ परेको थियो र नेट रियलाइजेबल भ्यालु 800 माइनस 200 कति छ? नेट रियलाइजेबल भ्यालु 800 माइनस 200, 800मा गएर बेच्नुहुन्छ तर त्यो बेच्नको लागि कस्ट भनेको 200 इन्कर गर्नुपर्ने हुन्छ। सो नेट रियलाइजेबल भ्यालु भनेको 600 भइहाल्छ। सो त्यही भएर 200 इन्टु 600 हो। यस, यो ठिक छ, ओके। त्यसपछि अगाडि यो जेडको 500 तपाईँलाई परेको छ र तपाईँको नेट रियलाइजेबल भ्यालु भनेको 350 मार्केटमा गएर बेच्नुहुन्छ, 50 रुपियाँ तपाईँको कस्टै लागिहाल्छ। सो नेट रियलाइजेबल भ्यालु भनेको कति हुन्छ त? 300 हुन्छ। सो त्यही भएर यो 250 इन्टु 300 है। किन्नु भएको थियो 500मा तर रेकर्ड गर्नुहुन्छ 300मा। सो तपाईँको इन्भेन्ट्री कति भइहाल्यो त? 100 इन्टु 150, 100 इन्टु 100, यो के भइहाल्यो बोर्ड, 100 इन्टु 150 प्लस 600 इन्टु 600 प्लस 300, ए के अरे 250 इन्टु 300, सरी यहाँ 600 छैन 200 छ, 200 350, 300 होइन 200, 250 इन्टु 300। सो यो कति भइहाल्छ? कति आउँछ? 100 इन्टु 150, त्यसपछि 200 इन्टु 600 र 250 इन्टु 300, 2,10,000, 2,10,000। ओके, 2,10,000 डी नम्बर छ, 2,10,000। सबैजनाले बुझ्नुभयो? यस, यसमा त केही बुझ्ने कुरा छैन, सिम्पल छ यो। त्यसपछि 9 नम्बर हेर्नुहोस् है। 9 number, Gita manufacturing cosmetics and toiletries, she has decided to repack its body lotion product in new covers. In new covers भनेर भनेको छ हैन, एउटा बडी लोसन छ, सो त्यो न्यू कभरमा प्याक गर्न भनेर सोचिरहेको छ। And discounts the selling price हैन, र केही सेलिङ प्राइसमा डिस्काउन्ट दिन्छ भनेर सोच्दैछ। The detail of the body lotion are as follows भनेर भनेको छ। सो कस्ट अफ म्यानुफ्याक्चरिङ कति छ त? 250 छ पर आइटम्स भनेको छ है। सो कस्ट अफ म्यानुफ्याक्चर भनेको एउटा सामान बनाउन 250 रुपियाँ लाग्छ। Repackaging cost to be incurred 75, repackaging गर्नको लागि 75 रुपियाँ तपाईँको लाग्छ सर, ठिक छ। सो 250 बनाउन लाग्यो, 75 भनेको रिप्याक गर्न लाग्यो। सेलिङ प्राइस भनेको कति छ? 300 रुपियाँ भनेको सेलिङ प्राइस छ। डिस्काउन्ट अन सेलिङ प्राइस भनेको कति छ? 10% छ है। सो सोधेको के छ? At what amount should each item of body lotion be included in inventory भनेर भनेको छ। सो कति आइटम्समा तपाईँको इन्क्लुड हुन्छ? सेलिङ प्राइस भनेको 300 माइनस 10 भनेको कति भयो त? 300 माइनस 10% भनेको डिस्काउन्ट अन सेलिङ प्राइस भनेको 300 माइनस 10% भनेको net realizable value. Net realizable value भनेको तपाईँको 300 माइनस 10% भनेको 30 भनेपछि 270 भयो हैन, 270 भयो। यस, यो 270 भयो नि तपाईँको। 300मा बेच्नु, 300 सेलिङ प्राइस छ, 10% डिस्काउन्ट दिनुहुन्छ, 270 भयो, हो कि होइन? सबैजना हो, 270 भयो हैन। अब तपाईँले यो म्यानुफ्याक्चर गर्नको लागि 250 रुपियाँ परेको थियो र रिप्याकेजिङ कस्ट भनेको तपाईँको 75 रुपियाँ छ।
हैन? रिप्याकेजिङ कस्ट भनेको कति छ? 75 रुपियाँ छ। सो कुन हामीले रेकर्ड गर्छौँ त? हामीलाई सोधेको at what amount should each item of body lotion be included in inventory. इन्भेन्ट्रीमा कुन आइटम हामीले इन्क्लुड गर्छौँ? एकचोटि तपाईँहरूले सोच्नुहोस्। लोवरवाला कुन हो? कस्ट भनेको तपाईँको कति पर्यो? 250 र यो 75 जोड्ने कि घटाउने? सर 300 माइनस 10% गरेर 30 आएको हो र? होइन, 300 को 10% गरेर 30 आएको हो। 300 को 10% कति हुन्छ? 300 को 10%। यो सेलिङ प्राइस भनेको कति छ? 300 छ। डिस्काउन्ट अन सेलिङ प्राइस भनेको कति छ? 10% छ। सो 300मा तपाईँले 10% डिस्काउन्ट गर्नुहुन्छ, कति रुपियाँ डिस्काउन्ट गर्नुभयो? 30 रुपियाँ डिस्काउन्ट गर्नुभयो। यो भनेको तपाईँको 270 आयो, होइन? 300 माइनस 30 रुपियाँ डिस्काउन्ट गर्नुभयो, होइन? यो बुझ्नु भएन? यो 300 छ सेलिङ प्राइस, 10% भनेको सेल्समा डिस्काउन्ट छ, सेलिङ प्राइसमा डिस्काउन्ट छ भनेपछि 270 आयो। ओके है। अब तपाईँको कस्ट कति पर्छ? कस्ट अफ म्यानुफ्याक्चरिङ एकचोटि फेरि माथि भयो। Gita manufacturing cosmetics and toiletries, she had decided to repackage body lotion product in new covers and discounts the selling price. So यो बनाउनैको लागि कस्ट अफ म्यानुफ्याक्चरिङ भनेकै 250 रुपियाँ लाग्छ र यो रिप्याकेजिङ कस्ट टु बी इन्कर्ड भनेको कति लाग्छ त? 75 रुपियाँ लाग्छ। यो 75 भनेको एउटा बुझ्नुपर्ने कुरा भनेको होइन, धेरैजना यहाँ चाहिँ कन्फ्युज भइहाल्छ। यो 270 हामीले यहाँ यो कस्टमा जोड्ने यो 75 रुपियाँ, यो रिप्याकेजिङ कस्ट टु बी इन्कर्ड यो 75 रुपियाँ जुन छ त्यो कस्टमा हामीले जोड्ने कि सेलिङ प्राइसबाट घटाउने? यो जुन रिप्याकेजिङ कस्ट भनेको हामीले सेलिङ कस्टमा इन्कर गर्छौँ, हो कि होइन? बनाउनको लागि त इन्कर गर्दा होइन। कृष्णजीले भन्नुभयो कस्टमा एड गर्ने, त्यो हाम्रो कस्ट हो। प्याकेजिङ कस्ट भनेको हाम्रो कस्ट हो कि सेल्स गर्नको लागि हामीले प्याकेज गर्छौँ? म्यानुफ्याक्चरिङ कस्ट हो त्यो। कुनै पनि सामान तपाईँले प्याक गर्नुहुन्छ भनेपछि त्यो सेलिङको लागि प्याक गर्नुहुन्छ, हो कि होइन? म्यानुफ्याक्चरिङको लागि होइन। प्याकेजिङ कस्ट भनेको कहिले पनि कस्टमा जाँदैन। तपाईँको कुरा बुझ्नुभयो? प्याकेजिङ कस्ट भनेको जस्तै मेरो अनुसार होइन, अब कसैले पनि प्याकेजिङ कस्ट किन गर्छ? बेच्न सक्छ होइन, राम्रो प्याकेजिङ गर्छ, सो त्यही भएर एट्र्याक्टिभ देखिन्छ, सेल्स हुन्छ। सो त्यही भएर तपाईँले जति राम्रो प्याकेजिङ गर्नुहुन्छ त्यो भनेको सेल्सको लागि गरेको। सो त्यही भएर यहाँ तपाईँहरूले के मिस्टेक गर्न सक्नुहुन्छ, 250मा तपाईँले यो 75 जोड्नुहुन्छ। ओके, र मैले कन्फ्युजन गर्नको लागि मैले के गरेको, नेट रियलाइजेबल भ्यालुमा मैले 270 अगाडि नै तपाईँलाई देखाइदिएँ। सो त्यहाँ तपाईँको दिमागै गएन। सो त्यही भएर यो नेट रियलाइजेबल भ्यालु भनेको 300 माइनस 30 मात्र हुँदैन। यहाँ के हुन्छ त, नेट रियलाइजेबल भनेको 300 माइनस 30 माइनस 75 हुन्छ नेट रियलाइजेबल भ्यालु। किन? किनकि यो सेल्स गर्नको लागि हामीले 75 रुपियाँ इन्कर गरेको, म्यानुफ्याक्चर गर्नको लागि होइन। सो म्यानुफ्याक्चर गर्न भनेको 250 रुपियाँ मात्रै हो। कुरा बुझ्नुभयो सबैजनाले? सो कस्ट हाम्रो कति परेको छ? कस्ट भनेको 250 मात्रै परेको छ। नेट रियलाइजेबल भ्यालु भनेको तपाईँको कति छ? 300 माइनस 30 भनेको कति भयो? 270 भयो, माइनस तपाईँको 75 गर्दाखेरि 195 भयो। के सबैजनाले बुझ्नुभयो? यहाँ तपाईँले ह्युज मिस्टेक, धेरैजनाले यहाँ मिस्टेक गर्न सक्थ्यो। यस, धेरैजनाले यो क्वेसनमा मिस्टेक गर्न सक्थ्यो। ओके, सो त्यही भएर अब बुझ्नुभयो यो, किनकि यहाँ कस्ट पछि नै रिप्याकेजिङ दिएको छ भने तपाईँको ए यो कस्टै त हो नि भनेर हुन्छ कि, हो कि होइन? सबैको दिमागमा त्यही त होला। तपाईँले पनि त्यसै नै सोच्नु भएको थियो, यो कस्ट पछि रिप्याकेजिङ दिएको छ भने त्यति दिमागै जाँदैन है। सो त्यही भएर एउटा कुरा के बुझ्नुहोस् भनेपछि जुन कस्टमा गर्छौँ त्यो म्यानुफ्याक्चरिङ कस्ट मात्रै हुन्छ, जति पनि प्याकेजिङ गरेको छौँ त्यो सबै सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हो। कुरा बुझ्नुभयो? सेल्स गर्नको लागि हामीले रिप्याकेजिङ गरेको। यहाँ सुरुमै तपाईँले के भनेको छ, she has decided to repackage, package already भइसकेको थियो, रिप्याकेज गर्नु छ भनेपछि त्यो कस्टमा जोड्ने हो त होइन नि त, होइन? ओके, सो त्यही भएर कति आयो त लोवर अफ कस्ट र नेट रियलाइजेबल भ्यालु भनेको कति छ त? 195 छ। सो 195 हेर्नुहोस्, यहाँ छ डी नम्बर 195। के कुरा बुझ्नुभयो सबैजनाले? यस, मजाले बुझ्नुभयो? धेरै राम्रो। ओके है। त्यसपछि 10 नम्बर हेर्नुहोस् सबैजना। During the reporting period Sandhu took items with a selling price of NRS 2,80,000 भनेर भनेको छ होइन। रिपोर्टिङ पिरियडको ड्युरेसनमा 2,80,000 को चाहिँ यसले पर्सनल युजको लागि चाहिँ 2,80,000 को सामान लग्यो, ठिक छ, जो सन्दु छ है, सो जो अनर छ। त्यसपछि he trades at 40% markup र 2,80,000 को सामान लगिसकेपछि यसले चाहिँ 40% मार्कअप भनेको कस्टमा जोडिन्छ। सो त्यही भएर कस्टको 140%मा चाहिँ सामान बेच्ने रहेछ। So and had a draft profit of 15,800,000 है। ड्राफ्ट प्रफिट कति रहेछ त? 15,800,000 रहेछ। Before making any adjustment for this matter his final profit is कति हुन्छ भनेर भनेको छ। सो यहाँ हेर्नुहोस्, before making any adjustment for this matters भनेको यो खास के भन्न खोजेको भनेपछि कुनै पनि एडजस्टमेन्ट हैन नगरिकन भन्नाले यसले जुन ड्रइङ लगेको छ नि यो 2,80,000, यो चाहिँ यसले हामीले ड्रइङ लगेको छौँ भनेर जस्तै कसैले ड्रइङ लग्यो भने पर्सनल युजको लागि लग्यो भने कस्ट अफ गुड्स सोल्डबाट घटाउनु पर्ने हुन्छ, हो कि होइन? कसैले मेरो बिजनेस छ, पर्सनल बिजनेस छ, त्यहाँबाट मैले आफ्नो पर्सनल युजको लागि लग्यो भनेपछि त्यो कस्ट अफ गुड्स सोल्डबाट कुनै सामान बेचेको छ भनेपछि त जस्तै जति पनि ओपनिङ स्टक छ, पर्चेज छ, सबै जान्छ कस्ट अफ गुड्स सोल्डमा। अब कसैले नबेचिकन त्यो आफ्नो पर्सनल युजको लागि लग्यो भनेपछि तर पनि जबसम्म त्यहाँ घटाउँदैन तबसम्म त कस्ट अफ गुड्स सोल्डमै रहन्छ, हो कि होइन? जबसम्म हामीले पर्सनल युजको लागि जुन सामान घर लगेको छौँ त्यो त कस्ट अफ गुड्स सोल्डबाट घटाउनु पर्ने हुन्छ, किनकि त्यो त बेचेको त होइन नि त। कस्ट अफ गुड्स सोल्ड भनेको के त? जुन सामान तपाईँले बेच्नु भएको छ त्यसको कस्ट। अब यो 2,80,000 को सामान तपाईँले बेच्नु नै भएको छैन भनेपछि त्यो त कस्ट अफ गुड्स सोल्डबाट हटाउनु पर्यो। सो त्यही भएर यो 2,80,000 को जुन तपाईँको कस्ट छ एक्चुअलमा, सो 2,80,000 को कस्ट कति हुन्छ त? 2,80,000 डिभाइड बाई 140% भनेको कति हो त? 140% हो। 2,80,000 भनेको होइन, किनकि कस्टको 40% मार्कअप छ भनेपछि सेलिङ प्राइस भनेको त 140% भयो कस्टको। सो त्यही भएर डिभाइडेड बाई 140% गर्यो भने कति आउँछ त? यो भनेको 2 लाख आउँछ है। Yes, cost is yes, cost included छ। सो त्यही भएर यो जुन 2 लाख हामीले यहाँ निकालेको थियौँ नि होइन, यो भनेको केमा इन्क्लुडेड छ त? कस्ट अफ गुड्स सोल्डमा इन्क्लुडेड छ, कस्ट अफ गुड्स सोल्डमा इन्क्लुडेड छ। यो कस्ट अफ गुड्स सोल्डमा जबसम्म हामीले घटाएनौँ भने तबसम्म इन्क्लुडेड छ, हो कि होइन? सबैजना यस छ, यस। यो इन्क्लुडेड छ भनेपछि यसले प्रफिटलाई घटाइरहेको छ कि बढाइरहेको छ? यो जब 2 लाख यो कस्ट अफ गुड्स सोल्डमा इन्क्लुडेड छ भनेपछि यसले प्रफिटलाई घटाइरहेको छ कि बढाइरहेको छ? यसले त प्रफिटलाई घटाइरहेको छ, किनकि सेल्स त आएको छैन नि त। यो 2,80,000 तपाईँले सेल्स रेकर्ड गर्नु भएको छैन, त्यो त पर्सनल युजको लागि लग्नु भएको छ, सेल्स भएकै होइन। सो त्यही भएर यो 2 लाखले गर्दाखेरि तपाईँको प्रफिट घटिरहेको छ, किनकि कस्ट अफ गुड्स सोल्डमा इन्क्लुडेड छ। सो त्यही भएर अब कस्ट अफ गुड्स सोल्ड जति हुन्छ त्यहाँबाट तपाईँले 2 लाख घटाउनुहुन्छ हो। कस्ट अफ गुड्स सोल्डबाट 2 लाख घटायो भने त्यो प्रफिट के बढाउँछ 2 लाख, किनकि sales minus cost of goods sold गरेको छ होइन। Sales minus cost of goods sold हुन्छ। जब यो घटाउने एमाउन्ट घट्छ भनेपछि त प्रफिट अटोमेटिकली बढ्छ, हो कि होइन? हो कि होइन? जस्तै इक्जाम्पलको लागि मानौ यो सेल्स 100 रुपियाँको थियो, कस्ट अफ गुड्स सोल्ड भनेको तपाईँले 80 रुपियाँको रेकर्ड गर्नुभएको थियो। अब तपाईँलाई थाहा भयो कि होइन कस्ट अफ गुड्स सोल्ड 80 होइन 70कै रहेछ होइन, भनेपछि तपाईँले -10 गरिदिनु भयो। पहिला प्रफिट तपाईँको कति आइरहेको थियो? 20 आइरहेको थियो। अब तपाईँले भन्नु होइन कस्ट अफ गुड्स सोल्ड भनेको 80 होइन 70 मात्र रहेछ, सो अब 70 घटाउनु भयो भने के प्रफिट बढ्छ तपाईँको? यो प्रफिट भयो, प्रफिट बढ्छ कि बढ्दैन? बढ्छ। सो त्यही भएर यो 2 लाख भनेको हामीले घटाउने होइन बढाउने हो। ओके, सो त्यो हो कन्फ्युजन अस्तिको है। सो त्यही भएर यहाँ 2 लाख यदि कस्ट अफ गुड्स सोल्डबाट घटायो भने चाहिँ त्यो प्रफिट बढ्छ, यस है। ओके, सो त्यही भएर यसमा बढाउनु हो। किन ड्राफ्ट प्रफिट कम किन आएको थियो? किनकि कस्ट अफ गुड्स सोल्ड तपाईँले अलरेडी त्यसमा जुन पर्सनल युजको लागि लग्नु भएको छ त्यो पनि जोडिएको थियो। यहाँ के भनेको छ, कुनै पनि एडजस्टमेन्ट बनाएकै छैन। So before making any adjustment, so कुनै पनि एडजस्टमेन्ट तपाईँले गर्नु भएको छैन। जुन सामान पर्सनल युजको लागि लगिन्छ त्यो भनेको कस्ट अफ गुड्स सोल्डबाट घटाइन्छ, हो कि होइन? सेल्स त मानिँदै मानिँदैन, त्यो भनेको कस्ट अफ गुड्स सोल्डबाट घटाइन्छ जुन सामान पर्सनल युजको लागि लगिन्छ। अस्ति पनि हामीले गरेको थियौँ। सो त्यही भएर एन्सर यसको कति भइहाल्छ त? एन्सर यसको 16 मिलियन भइहाल्छ होइन, 16 मिलियन डी। ओके, सो बुझ्नुभयो है। ओके, सो 11 नम्बर हेर्नुहोस्। Tikapur Machines in an agriculture machine wholesaler commission of 4% on selling price भनेर भनेको छ। Tikapur Machines is an agriculture machinery wholesaler भनेर भनेको छ, ठिक छ। एग्रिकल्चर मसिनरीको होलसेल छ। So commission of 4% on selling price is payable by Tikapur Machines for each sales भनेर भनेको छ। सो कमिसन भनेको 4% on selling price is payable by Tikapur. So सेल्समा चाहिँ 4% कमिसन तिर्छ भनेर भनेको छ। ठिक छ, राम्रो कुरा हो। The following information is available in respect of total inventory of three of the business, हैन? So three of the business most popular machines at the end of the reporting period भनेर भनेको छ। सो हैन, MB655 यो भनेको तिनटा मसिन छ। सो यसको कस्ट यति परेको छ, सेलिङ प्राइस यति छ। What is the total value of this inventories in the statement of financial position? So इन्भेन्ट्रिजमा total valuation कति हुन्छ भनेर फाइनेन्सियल पोजिसनमा सोधेको छ तपाईँको। सो के हुन्छ ल सबैजनाले भन्नुहोस्। यो भनेको कस्ट प्राइस छ, यो भनेको सेलिङ प्राइस छ। What is the total value of this inventory in the statement of financial position? Closing inventory तपाईँको कति हुन्छ हैन, ब्यालेन्स सिटमा कति रेकर्ड गर्नुहुन्छ है। So total inventory of 3, total inventory यति बाँकी छ। So cost or selling price, selling प्राइसमा 4% कमिसन दिन्छ हो कि होइन? सेलिङ प्राइसमा 4% कमिसन दिन्छ। सो नेट रियलाइजेबल भ्यालु भनेको -4% गर्नु पर्यो हैन। नेट रियलाइजेबल भ्यालु भनेको -4% घटाउनु पर्यो हामीले। यहाँ हेर्नुहोस्, commission of 4% on selling price is payable भनेपछि त्यो हाम्रो रिसिप्ट त 96% मात्रै हुने हो नि त, 4% त हामीले कमिसन दिन्छौँ। सो त्यही भएर इन्टु 96% गर्नुहोस् यहाँ, इन्टु 96% इन्टु 96% कति हुन्छ नेट रियलाइजेबल भ्यालु? यहीँ मैले रेकर्ड गरिदिएँ। नेट रियलाइजेबल 2900 इन्टु 96% कति हुन्छ? 2900 into 96% 2784, 2784। Okay, 4000 into 96% 3840, 1300 into 96% 1248, 1248। Okay, so यहाँ हेर्नुहोस् है, हामीले अब इन्भेन्ट्रीमा कुन रेकर्ड गर्छौँ त? यता 2280 छ, यता नेट रियलाइजेबल भ्यालु भनेको 2784 छ। कुन रेकर्ड गर्छौँ सर? यो त कस्ट रेकर्ड गर्छौँ, ठिक छ। त्यसपछि सेकेन्ड नम्बरमा lower of cost or net realizable value, so त्यही भएर सो त्यसपछि सेकेन्ड नम्बरमा 4080 छ कस्ट र नेट रियलाइजेबल भ्यालु भनेको 3840 छ। कुन रेकर्ड गर्छौँ सर? 3840 रेकर्ड गर्छौँ। थर्ड नम्बरमा 1280 छ हैन कस्ट र 1248 छ नेट रियलाइजेबल भ्यालु भनेपछि रेकर्ड कुन गर्छौँ त? 1248, 1248 net realize value record गर्छौँ, हो कि होइन? सो इन्भेन्ट्रीमा कति आउँछ त? इन्भेन्ट्रीमा कति आउँछ? कतिवटा छ आइटम्स? ए थाउजन्ड्समा छ। सो कति भइहाल्यो? यो माथिको अमाउन्ट भनेको थाउजन्ड्समा छ। सो 2280 प्लस हैन थाउजन्ड रेकर्ड गरिदिएँ मैले। त्यसपछि 3840, 3840 थाउजन्ड र त्यसपछि 1248, 1248 थाउजन्ड कति भइहाल्छ? टोटल गर्नुहोस् कति भइहाल्छ? तिनटै टोटल गर्नुहोस् कति हुन्छ? 7368, 7368 thousands. Okay, 7368। So यहाँ 7368 छ हैन। यहाँ तपाईँको कन्फ्युजन के हुन सक्छ दिमागमा? अब चाँडै चाँडै लेखिरहेको बेला नि दिमागले काम गर्न सक्दैन। यतातिर फिगर भनेको थाउजन्ड्समा दिएको छ र यतातिर त्यो थाउजन्ड्समा होइन पुरै थाउजन्ड्स इन्क्लुड गरेर दिएको छ हैन। यता फिगर भनेको पुरै यहाँ तिनटा तिनटा जिरो थपी पनि दिएको छ, तर यतातिर थाउजन्ड्समै दिएको छ। सो त्यही भएर तपाईँको दिमागमा फेरि यतातिर 2900 मात्रै छ, यो जोड्यो भने यति त कहिले आउँदै आउँदैन भनेर त्यो पनि चाँडो चाँडो कसैको दिमागमा त्यो क्याच नगर्न सक्छ। ओके, सो इक्जाममा प्रेसर अर्कै हुन्छ हैन। सो त्यही भएर त्यो प्रेसरमा चाहिँ अब कति मिस्टेकहरू हुन सक्छ। सो त्यही भएर यो थाउजन्ड्सहरू रुपिजमा जहिले पनि हेर्नु होला, ओके है, नत्र त्यहाँ मिस्टेक हुन सक्छ। सो त्यही भएर यो त मजाले बुझिहाल्नु भयो हैन। 4% कमिसन थियो, त्यो हामीले घटाएर लेखेको नेट रियलाइजेबल भ्यालु, बुझ्नुभयो मजाले? यस। अब 12 नम्बर हेरौँ है। Dhruv Khadka decides to discount some of the slower selling items in his closing shops भनेर भनेको छ। So Dhruv Khadka decides to discount some of the slower selling items in his closing shop भनेपछि केही ध्रुव खड्काजीले के सोच्दैछ त, अब जुन बिस्तारै बिकिरहेको छ नि जस्तो आइटमहरू, त्यसमा चाहिँ अब डिस्काउन्ट दिएर चाँडै चाँडै बेच्नु पर्यो। ओके, जस्तै सेल चलिरहेको हुन्छ नि त, सिजन इन्डको सेलहरू होइन, त्यस्तै। So the items of at 31 December 2010 होइन, या 20 भनौँ, are as follows है। सो त्यही भएर आइटम्स भनेको यो यो कुराहरू दिएको छ। सो कस्ट यति परेको छ, करेन्ट प्राइस यति छ होइन, र त्यसपछि discount to be applied percentage of current price होइन, यो सेलिङ प्राइस छ, सो यसको डिस्काउन्ट यति यति पर्सेन्ट दिएको छ। So what is the closing inventory measured of the above items of 31 December 2010 भनेर भनेको छ। सो 5000 7000 यसलाई डिस्काउन्ट गरेर कति हुन्छ? 7000 माइनस 20% गर्नुहोस् त कति हुन्छ? नेट रियलाइजेबल भ्यालु निकालौँ। 7000 माइनस 20% कति आउँछ? सबैको डिस्काउन्ट निकाल्नुहोस् कति हुन्छ? 5600, 5600 भयो। 5500 माइनस 10% भनेको 5500 माइनस 10%। क्यालकुलेसन तपाईँहरूले छिटो छिटो गर्नु पर्यो, धेरै स्लो रहेछ धेरैजना हुन त लेख्नमा टाइम लागिहाल्छ। 4950, 22,500 minus 10%, 22,500 minus 10%। तपाईँहरूभन्दा छिटो मै क्यालकुलेट गरिहाल्छु। 20,250, 20,250। मैले तपाईँलाई सोध्ने रिजन के हो त, तपाईँको हात बसिहाल्छ कि क्यालकुलेसन गरेर ठ्याक्क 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 जति छिटो क्यालकुलेसन गर्नुहुन्छ त्यति छिटो हात बसिहाल्छ। 25,000 माइनस 50% भनेको 12,500 होइन, 12,500, ठिक छ। त्यसपछि यहाँ हेर्नुहोस् है, यो 5,000को कस्ट छ, यहाँ 5600 छ होइन, नेट रियलाइजेबल भ्यालु भनेपछि कुन रेकर्ड गर्छ? 5,000 रेकर्ड गर्छौँ। त्यसपछि सेकेन्डमा 7,000 कस्ट छ, 4950 भनेको नेट रियलाइजेबल भ्यालु छ, कुन रेकर्ड गर्छौँ? 4950 रेकर्ड गर्छौँ। 15,000 भनेको कस्ट छ, 20,250 भनेको नेट रियलाइजेबल भ्यालु छ, लोवर कुन छ? 15,000, यो रेकर्ड गर्छौँ। 20,000 भनेको कस्ट छ, 12,500 भनेको नेट रियलाइजेबल भ्यालु छ, सो यो रेकर्ड गर्छौँ। सो ओके, सो त्यही भएर तपाईँले अब जोडेर भन्न सक्नुहुन्छ 5,000 होइन, त्यसपछि 4950, 4950, त्यसपछि 15,000, त्यसपछि 12,500, 12,500। कति भयो टोटल? टोटल कति भयो? 37,450, 37,450, 37,450 यहाँ छ बी नम्बर। ओके, सिम्पल छ। सो 13 नम्बर हेर्नुहोस्, Rupa has the following balance in her ledger account भनेर भनेको छ। सो लेजरमा purchase, delivery outwards, delivery inwards, opening inventory, closing inventory छ। What is the Rupa cost of sales भनेर भनेको छ। कस्ट अफ सेल्स निकाल्न सक्नुहुन्छ? रूपाजीको कस्ट अफ सेल्स निकाल्न सक्नुहुन्छ? सबैजनाले निकाल्न सक्छन्। के के जोड्छन् कस्ट अफ सेल्समा? ओपनिङ होइन, plus purchase plus delivery inwards छ, in minus closing, opening stock, closing stock. कति कति छ? पर्चेज भनेको 75,000 गरेको छ, 75,000। ओके, त्यसपछि डेलिभरी इनवर्ड्स भनेको कति छ? 1,000। डेलिभरी इनवर्ड्स भनेको 1,000 र क्लोज ओपनिङ इन्भेन्ट्री भनेको कति छ? ओपनिङ इन्भेन्ट्री 10,000 भनेपछि माथि 10,000 होइन। क्लोजिङ इन्भेन्ट्री भनेको कति छ? 12,000, सो माइनस 12,000। सो कति भइहाल्छ? यो डेलिभरी आउटवर्ड्स भनेको हामीले लिँदैनौँ, सो त्यही भएर यो लिँदैनौँ है। कति भइहाल्छ? 74,000। कति भइहाल्छ यो? 74,000 भनेपछि यो फिगर भनेको थाउजन्ड्समा छ, सो त्यही भएर एउटा जिरो अझ थपिदिन्छौँ। यता एन्सर भनेको फेरि पुरैमा दिएको छ, सो त्यो 74,000 या 74 मिलियन होइन, यहाँ C number, so C number भइहाल्यो। ओके, सो हाम्रो बुकको चाहिँ एन्सर क्वेसन एन्सर गरेर सक्यो होइन। अब क्वेसन ब्याङ्कको बाँकी छ।
सो कति कुराहरू आज पनि रिभिजन भइहाल्यो हैन, र क्वेसनमा कसरी घुमाउन सक्छ एउटा त्यो पनि कुरा हामीले बुझिसक्यौँ हैन, कहाँ के घुमाउन सक्छ, कसरी घुमाउन सक्छ भनेर, र कहाँ के सोच्नुपर्छ, एउटा कति कुराहरू यो क्वेसनसँग क्लियर हुन्छ है। जस्तै यो क्वेसन गर्दाखेरि हैन तपाईको यो पर युनिट यो वाला क्वेसन राम्रो थियो यो, अनि त्यसपछि तपाईको यो वाला क्वेसन राम्रो थियो हैन, यो वाला क्वेसनहरू राम्रो थियो, यो पनि क्वेसन राम्रो थियो है, अरू त सबै नर्मल क्वेसन थियो हैन। सो आजको लागि त्यसो भए यति नै गरौँ हैन, बाँकी क्लास चाहिँ सन्डे गरौँला, ओके है। एउटा लास्ट क्लास चाहिँ सन्डे गरौँला, त्यसमा चाहिँ क्वेसन ब्याङ्कको टन्नै क्वेसनहरू गर्छ। म तपाईँलाई केही होमवर्क दिँदैछु, पख्नुहोस् है। यो भोलि बिदा छ, सो भोलि बिदाको दिन ट्राई गर्नुहोस् हैन। पख्नुहोस् है, कुन होमवर्क दिने भनेपछि यो होमवर्क गर्नुहोस्, यो लङ क्वेसन हामीले यस्तो गरिसकेको छौँ, एकचोटि होमवर्क गर्नुहोस् है। 5 मार्क्सको आउँछ यो, ठिक छ। एउटा लङ क्वेसन होमवर्क गर्नुहोस्, बाँकी एमसिक्यूहरू त हामीले गर्छौँ नै, यो पनि भएन भने यो पनि गर्छौँ, ओके। तर हुन्छ यो तपाईँहरूसँग भइहाल्छ, सिम्पल छ। हस् त आजको लागि त्यसो भए यति नै गरौँ। Have an amazing day, okay. Yes, see you on Sunday. Bye bye. बुझ्नुभयो आजको क्लास मजाले? क्लास बुझ्नुभयो मजाले? यस, ओके ओके ल, हस्, गुड डे एभ्रिबडी। ओके ल, सी you on Sunday.